म डाक्टर मानबहादुर बीके, मधेस विश्वविद्यालयको डिन। यस विश्वविद्यालयमा सञ्चालनमा रहेका बीएएलएलबी र काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा सञ्चालनमा रहेको बीपीएएमको पहिलो सेमेस्टरको इन सेमेस्टर इक्जाम यही जेठ 2 गतेबाट सञ्चालन हुन गइरहेको छ। यस परीक्षामा संलग्न हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मधेस विश्वविद्यालयको लागि यो क्षण आफैमा एउटा ऐतिहासिक क्षण हो, किनकि पहिलो पटक मधेस विश्वविद्यालयले बोर्ड परीक्षा लिन लागिरहेको छ र यसमा महत्त्वपूर्ण पात्र बन्ने अवसर जुरेकोमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। परीक्षालाई विद्यार्थीहरूले तनावको रूपमा लिने गरेको पाइन्छ, तर यसलाई तनावको रूपमा लिनु हुँदैन। यो एउटा आफूले सिके जानेको कुरालाई प्रस्तुत गर्ने ठुलो अवसरको रूपमा लिनुपर्दछ। परीक्षाको लागि धैर्यता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परीक्षा ज्ञानको परीक्षण मात्रै होइन भन्ने कुरा सधैँ हेक्का राख्नुपर्दछ। यसले समयको व्यवस्थापन, सृजनात्मकता, लेखन कला, मर्यादा र धैर्यताको पनि परीक्षण गरिरहेको हुन्छ। तसर्थ यी सबै कुराको सन्तुलित प्रस्तुति नै परीक्षाको सफलताको कडी हो भन्ने कुरालाई ख्याल गर्न म विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्दछु। परीक्षा दिँदा प्रश्नलाई राम्रोसँग बुझेर त्यसले बोकेको अङ्कभार यकिन गरी सो अनुसार समय विभाजन गरेर लेख्नुपर्ने हुन्छ। प्रश्नले खोजेको मूल कुरा नछुट्ने गरी उत्तर लेख्नुपर्छ। एउटै प्रश्नको उत्तरमा धेरै समय खर्चिनुभन्दा सबै प्रश्नहरूलाई आवश्यक पर्ने समय विभाजन गरेर सबै प्रश्नको उत्तर दिने गरी आफू तयार हुन उपयुक्त हुन्छ। त्यसो भयो भने कुनै पनि प्रश्न नछुट्ने हुन्छ। लेखिसकेपछि प्रत्येक प्रश्नको जवाब एकचोटि आफैले सरर समीक्षा गर्न एकदमै राम्रो हुन्छ। त्यसो गर्दाखेरि कहिलेकाहीँ मूल कुरा छुटेको रहेछ भने पनि थप्न सकिने अवसर चाहिँ बाँकी रहिरहेको हुन्छ। तसर्थ धैर्यतापूर्वक यो परीक्षामा सामेल हुन सबै विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्दछु र फेरि पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।